नवलपरासी बर्दघाट सुस्ता पूर्व अन्तर्गत बुलिङटार गाउँपालिका 6मा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल घुमारी घाट पूर्वाधारको कमी र प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। कालीगण्डकी नदीको किनारमा अवस्थित यो क्षेत्र शङ्ख आकारको प्राकृतिक घाटका रूपमा प्रसिद्ध छ। धार्मिक मान्यता अनुसार द्वापर युगमा भगवान श्रीकृष्णले यही गाई चराउँदै गर्दा कामधेनु गाईको दुध खाएको विश्वास गरिन्छ। श्रीकृष्णमाथि दुध बगाउँदै आइरहेकी काली नदी कालीगण्डकी उहाँलाई जोगाउन घुमेर बगेको किंवदन्तीले यस क्षेत्रलाई अझ आध्यात्मिक बनाएको छ। कालीगण्डकी नदीले बनाएको करिब 500 रोपनी क्षेत्रफलको शङ्ख आकारको भूभाग प्राकृतिक रूपमा अत्यन्तै मनमोहक छ। तर पूर्वाधार अभावका कारण यहाँ पर्यटकको आकर्षण न्यून देखिएको छ। स्थानीय समाजसेवी डिबी गुरुङ भन्छन्, सडक स्तर उन्नतिको काम अधुरो भएकाले धेरैले यो स्थल पुग्न सकेका छैनन्। यदि बाटो सहज हुन्थ्यो भने कालीगण्डकी करिडोर हुँदै धेरैजसो यात्रु यहाँ आउँथे। घुमारी घाटको विकासको लागि गण्डकी प्रदेश सरकार मार्फत 2077 सालमा राधाकृष्ण मन्दिरको निर्माण सुरु गरिएको थियो। तर बजेटको निरन्तरता नहुँदा हाल मन्दिर निर्माण अधुरै छ र बनेका संरचनाहरू समेत जीर्ण अवस्थामा छन्। स्थानीयहरूको भनाइमा सुरु गरिएका कामलाई योजनाबद्ध रूपमा पूर्णता नदिए विकास प्रयास अलपत्र हुने खतरा बढेको छ।